75 वर्षीय पत्रकार भैरव रिसाललाई भक्तपुरबाट हिँडेर एक घण्टामा काठमाडौँ पुगेको सम्झना ताजै छ।
भक्तपुरबाट काठमाडौँमा दुईटा तिनटा लरी आउँथ्यो। मोटर चढ्न जानलाई मेरो घरबाट एक घन्टा हिँडेर जानु पर्थ्यो। त्यसकारण वायु प्रदूषण थिएन, स्वच्छ स्वस्थ सुन्दर हावा थियो होइन। त्यो बेलामा पेट्रोल त मान्छेले बोकेर ल्याउने, अनि रोप लाइनबाट पेट्रोल आउने होइन। पेट्रोल पम्प एउटा थियो नयाँ सडकमा। पेट्रोलियम सम्बन्धी प्रदूषण छँदै थिएन, पटक्कै थिएन। अघि मेरो काठमाडौँ अर्कै थियो।
तर केही दशकमै काठमाडौँ उपत्यकामा बढेको सवारी साधनको संख्याले यो सहरलाई प्रदूषित मात्र बनाएन, हिँडेरै सहर आवत जावत गर्नेहरूलाई घरबाट निस्कनै नहुने बनाएको छ। अन्य सहरको तुलनामा नेपालको काठमाडौँ उपत्यकामा सवारी साधन बढी गुड्छन्। यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुरका अनुसार त्यहाँ मात्र दर्ता भएका चार पाङ्ग्रे सवारी साधनको संख्या 3.5 लाख जति छ। यीमध्ये अधिकांश साधनहरू उपत्यकाभित्र मात्र चल्छन्। त्यसबाहेक बाहिरबाट उपत्यका छिर्ने सवारी साधनको कारणले गर्दा यहाँका सडक व्यस्त छन्। सवारी साधनले हुने सडक जाम, तिनबाट निस्कने धुवा, सडकमा उड्ने धुलो र कर्कश ध्वनिले गर्दा काठमाडौँमा न त शान्तिसँग हिँड्न सकिन्छ न त सफा हावामा सास फेर्न।
म चाहिँ अब धादिङको नौबिसेबाट दैनिक रूपमा काठमाडौँ आवतजावत गर्छु। बाटोमा सवारी साधनमा यात्रा गर्दा सवारी साधनबाट निस्कने धुवाँले त झन् सासै फेर्न सकिँदैन।
काठमाडौँ उपत्यकाको हावामा मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक तत्व पीएम अर्थात पार्टिकुलेट म्याटरको मात्रा 2.5 छ। यसमा सवारी साधनबाट निस्कने धुवा र सडकमा उड्ने धुलोको योगदान छ। सवारी साधनको मर्मत सम्भार राम्रोसँग नहुनु, सार्वजनिक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु चढाउनु, धुलाम्य सडक, सडकमा जाम जस्ता कारणले यस्तो भएको भन्नुहुन्छ वातावरणविद भूषण तुलाधर।
काठमाडौँमा फेरि कति गाडीहरू त्यस्ता छन् जुन राम्रोसँग मर्मत सम्भार नगरिकन चलाइरहेका हुन्छन्, जसले गर्दाखेरि त्यसले धुवाँ बढी फालिरहेको हुन्छ, अथवा बसहरूमा पनि अलि ओभरलोड गरेर चढाइरहेको हुन्छ, त्यसले गर्दा पनि धुवाँ बढी फालिरहेको हुन्छ। अर्को के पनि हुन्छ भन्दाखेरि काठमाडौँमा ट्राफिक जाम हुँदाखेरि गाडी एकदमै स्लो चल्छ र रोकेर फेरि चल्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि झन् धेरै धुवाँ फाल्छ। त्यही गाडीले भनौँ न 30 किलोमिटर प्रति घण्टाको स्पिडमा गइरहँदाखेरि र त्यही गाडी 10मा जानु पर्यो भने झन् झनै डबल धुवाँ त्यसले फाल्ने गर्छन्। त्यसैले गर्दाखेरि पनि यहाँको ट्राफिक जामले गर्दाखेरि पनि त्यसैले काठमाडौँमा विभिन्न कारणले गर्दाखेरि गाडीबाट निक्लिने धुवाँ धेरै नै छ। र विशेष गरिकन यो चिन्ताको विषय किन भएको छ भन्दाखेरि यसले जनस्वास्थ्यमा असर पार्छ। विशेष गरिकन अझ भन्दाखेरि डिजल गाडीको धुवाँले बढी असर पार्छ।
काठमाडौँ उपत्यकामा सबैभन्दा बढी हावा प्रदूषित हुने समय बिहान हो। जाडोयाममा प्रदूषण बढेकाले स्वास्थ्यका लागि जोखिम बढेको स्वास्थ्य अनुसन्धान परिषदका डाक्टर मेघनाथ धिमालको भनाइ छ। स्वास्थ्य अनुसन्धान परिषदले सन् 2006 र सन् 2014मा गरेको अध्ययन अनुसार उपत्यकामा सवारी साधनबाट निस्कने धुवाले वायु प्रदूषण बढेको डाक्टर धिमाल बताउनुहुन्छ।
डाटा हेर्दाखेरि पनि के देखिन्छ भने नेपालको नम्बर 1 किलर चाहिँ वायु प्रदूषणै हो। अब वायु प्रदूषण भन्ने त्यो दुईटा कुरा बुझ्नुपर्छ। एउटा घरभित्रको वायु प्रदूषण, हामी इन्डोर एयर स्मोक भन्छौँ, अर्को चाहिँ एम्बियन्ट एयर पोल्युसन, घर बाहिरको होइन। अब जुन तपाईँले सवारी साधनको कुरा गरिरहनु भएको छ नि, अब सवारी साधनबाट हुने प्रदूषण चाहिँ एउटा स्रोत हो क्या।
चिकित्सकहरूका अनुसार सवारी साधनबाट हुने वायु प्रदूषणले श्वास प्रश्वासदेखि क्यान्सरसम्म हुन सक्छ। फेरि डाक्टर मेघनाथ धिमाल।
मेन चाहिँ यसले असर गर्ने भनेको मुटु रोगीहरूलाई, अनि त्यसपछि तपाईँको श्वास प्रश्वास सम्बन्धी रोगीहरूलाई। वार्षिक लगभग लगभग 37,000 मान्छेको चाहिँ वायु प्रदूषणको कारण मृत्यु हुन्छ भन्ने विश्व स्वास्थ्य सङ्घको तथ्याङ्क छ होइन। अझ योभन्दा बढी पनि हुनसक्छ। र अहिले पछिल्लो दिनमा चाहिँ जहाँ वायु प्रदूषण बढी छ त्यहाँ चाहिँ कोभिड-19बाट हुने मृत्यु पनि बढी हुन्छ भन्ने तथ्याङ्कहरू आएका छन्। त्यसै गरी अब थप अध्ययनले चाहिँ के भन्छ त भन्दा वायु प्रदूषण बढ्यो भने यो कार्डियो रेस्पिरेटरी डिजिज मात्रै होइन, इभन मधुमेहका बिरामीहरू पनि बढ्छन् भन्ने तथ्याङ्कहरू अहिले आइरहेका छन् होइन।
विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वभर वर्षेनी 37 लाख मानिसको ज्यान जान्छ।
नेपालमा यो संख्या 37,000 छ। वातावरण विभागका सूचना अधिकारी शंकर पौडेल।
काठमाडौँ उपत्यकामा चाहिँ वायु प्रदूषणमा सवारी साधनको प्रदूषण नै सबैभन्दा बढी हो। वातावरणको हिसाबले गर्दा हामीले जुन अध्ययनहरू गऱ्यौँ, अध्ययनबाट एउटा आउटकमहरू आयो, त्यसलाई लिएर चाहिँ हामीले चाहिँ काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना मस्यौदा गऱ्यौँ र त्यसलाई चाहिँ मन्त्री परिषदले स्वीकृत गर्यो। 76 फागुन 12 गते स्वीकृत गर्यो र विभिन्न निकायहरू सङ्घ, प्रदेश, स्थानीय तह सबैको जिम्मेवारी तोकेर चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रमा काम गर्ने गरी त्यो कार्ययोजनामा गतिविधिहरू स्पष्ट गरेका छन्।
काठमाडौँ उपत्यकाको वायुको गुणस्तरमा सुधारका लागि गत वर्ष सरकारले काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना बनाएको थियो, तर उक्त कार्ययोजना कार्यान्वयन भएको छैन। पेट्रोल डिजलमा प्रति लिटर 1 रुपैयाँ 50 पैसा प्रदूषण कर उठाइरहेको सरकारले उक्त रकमको सदुपयोग गर्न पनि नसकेको वातावरणविद भूषण तुलाधर बताउनुहुन्छ।
सरकारले आफ्नै कार्ययोजनालाई कार्यान्वयन गर्नुपर्ने हो, त्यो गरिरहेको छैन जस्तो लाग्छ। जति गर्नुपर्ने अलिअलि काम गरेको छ तर खासै गरेको छैन। जस्तै त्यसमा के भनिएको छ भन्दाखेरि वातावरण मन्त्रीको अध्यक्षतामा एउटा कार्यान्वयन समिति भनेर हुन्छ भनेको छ। त्यो 2 वर्ष हुन लाग्यो, त्यो समिति एकचोटि पनि भेटेको छैन, होइन? जबकि यो एउटा ठुलो समस्या हो। अहिले अब जाडो बढ्दै जाँदाखेरि झन् धेरै समस्या हुन्छ। त्यो बसेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर योजना आइसकेको छ, त्यसलाई कार्यान्वयनमा लानुपर्ने हो, त्यो भएको छैन। त्यसै गरी त्यसमा चाहिँ वातावरण यो गाडीको धुवाँ नियन्त्रण गर्नको लागि पनि विभिन्न मापदण्डहरू परिवर्तन गर्ने, अहिले भएको मापदण्डलाई पनि अलिक कडाइ साथ कार्यान्वयन गर्ने, त्यसमा निजी क्षेत्रलाई पनि सहभागी गर्ने इत्यादि त्यस्ता गर्नुपर्ने र गर्न सक्ने सरकारले धेरै कुराहरू छन् र त्यो गर्नको लागि रकम जुटाउनु पनि त्यति गाह्रो छैन। किन भन्दाखेरि सरकारले अहिले पनि हरेक लिटर पेट्रोल डिजलमा 1 रुपियाँ 50 पैसा प्रदूषण कर भनेर उठाइरहेछ। 1 रुपियाँ 50 पैसा जुन उठाउँछ त्यसबाट वर्षभरिमा हेर्दाखेरि करिब करिब 4 अरब रुपियाँ जम्मा हुन्छ हरेक वर्ष। त्यो 4 अरबको सदुपयोग भएन। सरकारले चाह्यो भने त्यो 4 अरब रुपियाँको सदुपयोग गरेर धेरै कामहरू गर्न सक्छ।
सार्वजनिक सवारी साधनले 6-6 महिनामा जाँच पास गराउनुपर्छ। निजी सवारी साधनले वर्षमा एकपटक धुवाँ जाँच गराउनुपर्छ। सार्वजनिक यातायातका लागि 20 वर्ष नागेपछि सवारी चलाउन नपाइने नियम भए पनि निजीको लागि भने नियम छैन। हाल पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको प्रदूषण जाँच भक्तपुरको सल्लाघारी, काठमाडौँको टेकु र ललितपुरको एकान्त कुनामा हुने गरेको छ। यातायात व्यवस्था विभागका निर्देशक इन्जिनियर रामचन्द्र पौडेल।
होइन, अब हाम्रो विभागबाट चाहिँ यस्तो हो, भएको सवारी प्रदूषण जुन के अरे त्यो इन युज प्रयोगमा भएका सवारीहरूको प्रदूषण सम्बन्धी मापदण्ड अनुसार चाहिँ काम गर भनेर प्रदेश सरकारहरूलाई भन्ने हो, हामीले रिक्वेस्ट गर्ने हो। हाम्रा सवारी परीक्षण कार्यालयले पनि परीक्षण गर्ने हो। त्यो बाहेक चाहिँ अन्य चाहिँ वातावरण मन्त्रालयको फेरि क्षेत्राधिकारभित्र पर्छ वन तथा वातावरण मन्त्रालय, उसले चाहिँ नेपालमा आयात हुने सवारी साधन अनि अन्य स्रोतहरू इँटा भट्टा लगायतका जति पनि अन्य स्रोत छ नि प्रदूषणको, त्यस सम्बन्धी मापदण्ड निर्धारण चाहिँ वन तथा वातावरण मन्त्रालयले गर्छ।
तर यातायात कार्यालय टेकुका सवारी परीक्षण केन्द्रका प्रमुख मणिराम भूषाल सार्वजनिक यातायात भन्दा निजी सवारी साधन मात्र परीक्षणमा आउने गरेको बताउनुहुन्छ।
जनरली निजी गाडीहरू, नयाँ खालका निजी गाडीहरूमा खासै समस्या हुँदैन। उनीहरूले समय र समयमा त्यसको चाहिँ चेक गरिराखेका हुन्छन्, उनीहरूले चाहिँ सर्भिसिङ गरिराखेका हुन्छन्। यसो हेर्दाखेरि चाहिँ सार्वजनिक भन्दा पनि अथवा यो सरकारी निकायका चाहिँ सरकारी र संस्थानहरूका गाडीहरूमा अलिकति बढी समस्या आएको मैले देख्छु, किनभने उनीहरूले त्यति ध्यान नदिएको पाइन्छ, त्यो देखिन्छ। त्यसकारण चाहिँ र अनि पब्लिक गाडीहरूमा चाहिँ पनि अलिअलि समस्याहरू देखिन्छ।
वायु प्रदूषण कम गर्न अहिले भएको कानूनको कार्यान्वयन मात्रै हुने हो भने पनि प्रदूषण नियन्त्रण सम्भव छ। वातावरण विज्ञ भूषण तुलाधर।
जे गर्नुपर्ने छ त्यो सबै सरकारको नीतिमा पनि छ, कार्ययोजना पनि छ, तर कार्यान्वयनमा कमी भएको छ।
एन्टेना फाउन्डेसन नेपालका लागि इन्द्रसरा खड्का, काठमाडौँ।